हेलो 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 सबैजनालाई welcome back to Ralang vlogger once again है। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छु है। निकै दिन भयो मैले भ्लग नहालेको र चाहिँ त्यही भएर आज चाहिँ एउटा हालौँ भनेर चाहिँ बनाउँदै गरेको है। हामी चाहिँ भर्खर भर्खर गुरेनबाट के भन्छ त्यो मकै, त्यो सानो सानो मकै थियो नि, त्यो उखालेर फर्केर आएर हात खुट्टा धोएर अब एकछिन चाहिँ रेस्ट गर्ने, रेस्ट गर्छु भन्दा पनि म चाहिँ एकछिन पर तेलेङ्खा आई आज चम्पो लाउँदैछ अरे, त्यहाँ हेर्नु जाउँ सोचेर चाहिँ अन्त एकछिन एउटा भ्लग पनि बनाइहालौँ सोचेर चाहिँ स्टार्ट गरेको है। र हजुरहरू यो पनि हेरेर इन्जोय गरिदिनुहोस् होला है। म चाहिँ अब जाँदै गरेको एकछिन।
बाटो त्यही याङ्गाउँ उकालो। होइन, यता बेन उकालो। बेन उकालो।
भर्खर गिटी लिएर आउनुभएको यता दाजुले चाहिँ यहाँ माथि छिर्यो है, आज पानी नपरेकोले गर्दा।
ख्याङ्खा।
यहाँ माथितिर सिबीहरू हेर्नुहोस् त, यति यतिको लामो भयो र हिजो अस्ति छोडेको मकै अलिक लामो लामो भइरहेछ है। अनि यहाँ चाहिँ अहिले घाँस पुरा उम्रिरहेछ र चाहिँ यहाँ हेर्नुहोस् त हाम्रो दाउरा राख्ने बार भत्किरहेछ। त्यो मुनि डोरो गाडेन रहेछ नि त होइन, पानी पर्दाखेरि चाहिँ त स्लिप हुँदै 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 अहिले यस्तो बङ्गिरहेछ है। यस्तो भयो यसपालिको चाहिँ। अब यो चाहिँ त्यतिकै राखेको बस्यो भने चाहिँ भत्कियो भने चाहिँ फेरि रिबनाउनु पर्ने हुन्छ है। हाम्रो आशा र उहाँको मिस्टर ड्युटीतिर लाग्नु भएको होला है। आशाहरूको त जतिखेर पनि काम भइबस्छ घरिघरि है। म चाहिँ उकालो जाँदै गरेको, अघि चाहिँ तल अलिक झार उखाल्ने भएको थियो होइन, बट घाम बेसी हिट भएर चाहिँ सकेन। अहिले चाहिँ अलिअलि घाम लाग्दैछ। अब आई तेलेङ्खाकोमा जाने हो भने चाहिँ यो बाटो उकालो जानुपर्ने हुन्छ होइन। आईको चाहिँ याप बिमार भएको थियो नि त, याप बिमार भएर अन्त अहिले चाहिँ पर छोरा कान्छा छोरासँग छ अरे गान्तोकमा है, अनि फर्केर आउँदैछ अरे। त्यही भएर चाहिँ अब एक दुईजना पाहुना पनि आउँछ होला, त्यही भएर चाहिँ चाम्पो लाउने भनेर चाहिँ आम्चु साइलीले लाउँदैछ हो। म चाहिँ त्यो तल मकै उखाल्नुले गर्दा भ्याइनँ नि त, अनि अहिले चाहिँ जस्ट हेर्दै गएको के गर्दो रहेछ है, तपाईँहरूलाई पनि देखाउँछु। पौलाएर यतिखेर होइन रुखहरू कटुस कस्तो मजाको भएछ है, डक्सिङहरू दामी दामी। तल हाम्रो खिमी आएको साइलाको बारीहरू, कुन्जङको जमिनहरू है, यस्तो छ। अन्त तेलेङ्खाइकोमा चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। जिरो चाहिँ कहाँ लाउँदैछ कुनि, यहाँ पनि दुईवटा घर छ नि त। यो चाहिँ नयाँ बिल्डिङ बनाएको है, मूल घर चाहिँ माथि छ, यहाँ छ जस्तो लागेन। ए होइन, ऊ परै रहेछ। आईको टाउको देख्दैछ परनिर। यहाँ तल ऊ च्याखिम लिएको हाम्रो कुन्जङहरूको घर। यो आईकोमा यो सुन्तला चाहिँ कम्ती फल्दैन। लु हेर्नुहोस् है, नामलुङ टाढो यस्तो छ। पारी देख्दै गएको वेस्ट सिक्किम टासिडिङ हो है त्यो जग्गाहरू। टासिडिङ गुम्पा चाहिँ देख्दैन, ऊ माथि चाहिँ पेमा यहाँ चाहिँ गुम्पा देख्छ, त्यो पनि अहिले बादल पुरेर त्यति देख्दैन रहेछ। कुन्जङको फुल हेर्नु न, यो आईको सुन्तला चाहिँ कम्ता फल्दैन हुन्छ त, रातै रातै फलेर बस्छ, तर ठुलो फल्दैन, सानो सानो फल्छ होइन। यहाँ चाहिँ नै हाम्रो आज्ञा निमा तेन्जिङको घर, एसएपी साहबको। अहिले चाहिँ यहाँ घरमा चाहिँ आई मात्रै छ, आपा बिमारले गर्दा। गान्तोकमा छ आगे निमा तेन्जिङकोमै है, भोलि पर्सि आउनुहुन्छ होला। यहाँ हेर्नु फुल अहिले कस्तो मजाले फुलाउनु भएछ। र ऊ तल कुन्जङको घर आगे आउनु छैन रहेछ आज, धेरै दिन बादमा आउनुभएको थियो, राबोङ जानुभयो कि न के हो। आम्चुक साइलीले लाउँदो रहेछ। र आईको एन्ट्रेन्स दैलो एउटा यहाँबाट पनि छ, एउटा परबाट पनि छ होइन। ए जेरो निकै थाक पारेछ अहिले। ओ कस्तो शीतल छ नि यहाँ त, मलाई मजा लाग्छ यहाँ चाहिँ नि। ए जेरो यति भएछ, चाहिँ आम्चुक साइलीले लाउँदै गरेको जेरो हो है। राम्रो भएछ जेरो सप्रेछ, चार थाक मात्रै भएछ। चार थाकमा दुई थाक चाहिँ अलिक ठुलो भएछ, एक थाक चाहिँ अझै कम्ती रहेछ। ओ बुढी मान्छे खोक्नु हुँदैछ अरे। अहिले चाहिँ कुखुरा यसरी राखेको छ, हाम्रो चाहिँ छारा छ हो। आईको चाहिँ अलिकति छोड्नु भएको त्यसै, अर्को चाहिँ माथि छ आईको बारी डल्लै मकै ठुल्ठुलोहरू चाहिँ त्यो हो। ठिकै छ त आई। ए अँ राम्रो रहेछ त आई। यतिको चाहिँ हुन्छ।
लाउनु नि
यो चाहिँ खास गरी हाम्रो उहिलेको जेरो हो नि है आई, अहिलेको झिरझिरे भन्दा।
अन्त पालो दिइहाल्नु।
मलाई यो कान भएको भाँडा पुरा मनपर्छ आईको, कुचुक्कै परिगएको
मेरोमा चाहिँ बाक्लोमा छ, हाम्रो बाक्लो छ नि तपाईँहरूले।
बाक्लो खालको छ तपाईँको।
एकछिन दौडानी मान्छे
ल अघि आएको पनि आउनु भएको थियो आएको छैन होइन, पर घरमा थिएन नि त, त्यही भएर।
आएको थियो किन गयो अहिले पेमा उठेछ
पेमा देखेँ नै, भित्र रुममा छ कि।
उठेको छैन।
अब एकछिन चाहिँ म लाउनु सघाउँछु आम्चु सैनीलाई पालो।
एकछिन गरम भयो,
सक्नु आँटेछ अब, आईको बेसी छैन।
म अलिक मुस्किन्छु ल, त्यो
ल हुन्छ।
मेरो बसेछु
भोटेको झमेला, भोटेको झमेला।
भोटेको यो खत्तम हुने त लाग्छ।
हुन्छ। बिचरा आई लाउँदै थियो अरे, आम्चु सैनीले आएर आम्चु सैनीले पालो दियो अरे। अन्त अहिले चाहिँ एकछिन फोन हेरेर थाक्यो अरे हाम्रो आई। जेरो राम्रो भएछ हौ। लु म आएर एक थाक पोल्यो हो, आम्चुले लानु हुँदैछ। अनि हालेको छुइनँ म चाहिँ। छ आई, तेल पो तपाईँको कम्ती हुनु लाग्छ रहेछ होला आई। अलिक खर्नु पर्ने रहेछ तेल। लस्।
नाम्ना त
मेरो चिया खाइसकेको छुइनँ आई।
अब खाऊ क्या खाऊ
यस्तो गरेर
खानु मरेपछि लानु छैन।
मरेपछि लम्पछर भन्दै। लु म कुराको जाली यसो लाउँछ हामी चाहिँ। दाउरा चाहिँ कम्ती भयो कि मेरो नभएपछि सर सर है त।
किन
सिङ अलिक लाउँदा पनि डढिहाल्छ, सिङ नलाउँदा पनि हातपात पाक्दैन कि।
अझै निकै रहेछ, अलिक त जाने रहेछ।
कति कति जान्छ होला है यसको हिसाबमा? यो कति जस्तै पुग्ला जस्तो छ।
आधी बोतल जति जाने रहेछ।
आधी बोतल जस्तै है। खरी ग्यासमा खराउनु कि यतै खराउनु नि?
किति खाना
लस अहिले लिएर आउनुहोस् न, अन्त यता खराउनु।
त्यो पोलिसक्न
लस लस यो पोलिसकेर गर्दा पनि हुन्छ। आगो मिलेन नि, आगो मिल्यो भने चाहिँ छिटो पाक्छ नि त। आगो अलिक नमिलेर चाहिँ खत्तम भयो।
अब यसमा पकाउनु होला।
होइन आइपुग्छ नि आई, यो अलिक पकाउने कि।
ले
ए ल, ए फितु पिन्छ कि भाइ कि फितु, आईको फितु अर्को यस्तो पकाउँदो रहेछ मकैको राई बेङ्गा।
पिठो अलिकति माथि रहेछ।
ठिकै छ त। ए अहिले पनि यसो गर्छ, एक खेप पकाएर दुई खेप गरेर दिन्छ। आगो कान्छाले पनि त्यसो गर्दो रहेछ नि आजकल। हाम्रो त के आइहाल डल्लै पकाएर डल्लै दिइहाल्छ।
बिहान आगो फुक्नु अलिक ततायो,
हाम्रो बिहान तताएर दिन्छ
त्यो बिहान तताएपछि त्यसमा यो बसाउँछ, त्यो आगोले पाक्छ।
पाक्दैछ एकछिन ल, म चिया खाइहाल्छु।
कता
खै ओक्से कि खाने पाइ थेन्सा
यो प्लास्टिक थिएन नङ्गी चम्पो
कल क्या हुन्दी त। लस चम्पो चम्पो जुमसेक्से
किन
पिना
सिसु
पिन
काँचै लाउँछ। हाम्रो आगोले त पकाउनै थियो बिहान खोलेर।
हो पकायो भने त त्यसै हुँदैन,
इम्पा आई त्यो ngachang वदै प्यासी यहाँ
हाम्रो आगोले बिहान खोल्यो भने पकाउँदै थियो,
ते nga पनि सेम गर्छु त।
पकाउँछ सेम पकाउँछ।
अँ ए ताले फाते अझै प्यागु पया सिंह चाहिँ घुसेकी भयो।
म निकालिदिन्छु ल, निकालिदिनुहोस् ल।
लै लै ए अझै प्यागो खेबेङ्गा।
दुबाई
या आकु सैला पनि आइपुग्नु भयो। फर्स्ट म आयो, सेकेन्डमा हाम्रो आकु सैला आयो। अनि यो यता राख्नु नि कसले नपेसक्नु मे अझै दोङ पेलो आइगयो न फातु भिन्दु ल।
त्यसमै राख्छ, यसमा राख्छ होइन भान्सामा।
इया
यो पानी लाउँछ पर्दैन होला यो।
तपाईँले फिटाएको चाहिँ ठिकै छ,
अघि त ठिकै छ नि, अहिले फेरि खासै गरेन छ।
ठिक खासै महँगा बे सिङ दिप अलिक कन्ट्रोल भयो।
कुन चाहिँ यो होला भरे होला भोलि के
सिङ कन्ट्रोल हे सिङ त खास गरी बड्डा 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 छ भने चाहिँ राम्रो हुन्छ नि। कोइलाले क्या, कोइलाले छिटो पाक्छ नि।
ए होला उताबाट लगाइदिनुहोस्।
यस्तोले त के एकछिन पाक्यो एकछिन मऱ्यो गरेर राम्रो हुँदैन। मैतीगर मैतीगर भने जस्तै। लै ए अँ
हाम्रो
चाहिँ मैले भनेपछि बिहान दियो हो, अघि एक बार लाँदा अब त्यो चाहिँ मैले भने त्यो भएको चाहिँ दिइहाल्नु भने फेरि नयाँ टेकाउनु रेडी अघि लिइरहेको छ।
ए इम्बे मेना र मेना र ती पिन्जोक्स आकु साइला मेछा र पिन्जोक्स
고뎀사로 빙기래
kakta nga chi aku saina yo kyap sani kakta ya
자
रेडी का
लेडी का लेडी का पिन्सा ल
लेडी का लुक्ता
मिसिसा सक्यो आई
तपाईले म पठाइदिन्छु ल
खाइसकेछ तातो खानु भन्छ
खाए खाए आई
यहाँ कफी पनि लानु तपाईँको दैलो खुल्ला राखेको मैले तिन देखेँ मैले बिरालो पोल्छ झेरो बच्चा पार्ला नि भन्नु सक्दैन नि।
खुब घाम लागिरहेको दैलो यो मसिन गरेर
मैले सुन्दै तपाईँको दैलो
आयु दौरा काम लागेन हौ, दौरा काम लागेन।
यस्तै सानो लाएर चाहिँ फुकेर त अब यहाँ त अब त्यस्तै आएछ।
बेसी फु गऱ्यो भने खरानी फेरि सब जान्छ होला नि कराईमा।
म त अघिदेखि यस्तै लाउँदैछु, कोही बेला आगोले नै मार खाँदैछ नि ढिलो ढिलो भयो।
या हातमा सेतेन्दी फुसिनम
हो गर्दा खै म फुकिदिन्छु एकछिन।
आन्छु साइली धुलो थ्याउ उड्छ भनेर नि बिस्तारै फुकेको नमान्दो पो रहेछ। बिस्तारै
छोड्यो खान्छ।
बिस्तारै फुकेको त नमान्दो पो रहेछ।
ए आगो नै मान्ता होला कि त
ए आगो नै मान्ता है अर्बङ्गे हे
सोधेँ
सोते। ए यस्तो भयो भने जेरो पुरा ढिलो हुन्छ।
यस्तो भने पुरा ढिलो पो हुन्छ है। सेम भएछ मुखबाट। एकछिन म बोल्ने लाइन्छु ल, अलिक हुर्दै पार्छु।
ला हौ सला बल्ल जल्यो।
त्यो आगोले
दुईजनाले यस्तो हुन्छ है, हामी दुईजनाले दुब्दा बल्ल जल्यो आगो चाहिँ।
म त अघि सोचेको ला हिसेको बुझ्दैन जेरो लाउनु म त लाउँदिनँ, म त जेरो हो।
ला
भए त त्यस्तो भएको नि क्या लाउनु बोलाउँछ होला क्या। म त अझ उयो आउँदैछ नि छिमी ला होला है बेसी गर्दैन नि उतापट्टि होइन।
ए आन्युको छिमी आउँदैछ पो है हिसेसरको पनि हो त।
11 कि 16 तारिक कहिले भन्दै थियो होइन।
आगे कर्म ईश्वरको पनि आउँदैछ।
तल आउँदैछ त वर्षका मान्छे 3 वर्ष कि 2 वर्ष भयो,
अब त 2 वर्ष हो कि 3 वर्ष हो?
3 वर्ष भयो होला हो।
ए 3 वर्ष, अब 3 टेक्छ।
अन्त हो त्यसको चाहिँ तल आउँदैछ अरे हो।
ए
त्यो त आफू दाजुको नेपालीसँगै
तेल पुगेन हौ, तेल पुग खै अलिक हालिराख्नु नि, अहिले पुग्दैन होला है फेरि भरे कुनै भयो
अझै अलिकति लौ, अझै अलिक लान्छ।
तेल खरेन होइन। अहिले सेकेन्ड टाइम चाहिँ यति सक्यो,
यो तपाईँको तल लगिहाल्नुहोस्, आमेलाको गोल हुन्छ।
तेल फलाउँदैछ अब यहाँ यति रह्यो। अब यतिले चाहिँ तेल चाहिँ छ नि, यतिको लागि चाहिँ तेल यतिले पुग्छ कि भनेको।
पुग्छ पुग्छ भनेको
फुलदोसको फुलबारी मेरो त यस्तो रोपेको चाहिँ के जति भयो नि, उता नि मुसाले खर्साएको थिएँ, रोप्नु छोड्यो म त कोपीहरू त। शीतल हावा आउँदो रहेछ नि त घरिघरि। इङ्गा है
나도 제를
बे ngaची माउ पो छ त है, देशीका घामभित्र आइसकेको हुन्छ कि
साथी किचन लुक्ति ङा तो तोवा तोमा हेन्या छेगै गोला थम्ची
हेउ।
म त पोडियम त सक्दैन,
छुबो ओमदे थागो छन्दे इमले
अब सक्नु आँट्यो आम्छु, कति
अब सक्नु कति छैन पञ्चको छ
कति कु पुग्छ होला? 5-6 कु अलिक बेसी हुन्छ कि।
एक
आइको इस्कुस बिचरा सेतो खालको कम त फलफल थिएन त।
सक्यो नि मान्छेले
अँ सेतो सकेछ। आयो त गाई खोले त होला, मान्छेले खानु मिल्दैन। इस्कुस लानु नि आएको छैन।
남동기로도
के हुन्थ्यो यस्तो झुम्प्री सुसुप त।
바다소리겠네.
अब ल्याऊ जान उसे गरेछ मैले कि म चिया खाँदिनँ आई, चिया अघि खाएँ भयो। अब म चाहिँ फर्किन्छु हो। आम्चु साइली चाहिँ अब अलिकति रहेको छ, लगाएर आउनुहुन्छ अरे। आएको झुसे अँ कुलिप चाहिँ ल त्यति नि।
나도 기대나도.
यता चाहिँ हाम्रो आईको सिटिङ रुम छ, दामी छ है आईको सिटिङ रुमहरू पनि। क्या मजा शीतल हावा आउँछ हौ। मलाई चाहिँ यहाँ चाहिँ छ नि शीतल हावाले गर्दा पुरा मजा लाग्छ बस्नु चाहिँ कि। यस्तो छ है। यहाँ चाहिँ सिटिङ रुम हो है आईको। अनि त्यहाँदेखि अन्त यहाँ यो रुमको चाहिँ मलाई यो पुरा मनपर्छ, यो पार्ट चाहिँ छ नि सिँढी स्टेप उन्दु एक स्टेप झर्ने चाहिँ डल्लो मजाको छ नि त।
त्यही भएर चाहिँ घर ठुलो अल्को भएर चाहिँ छ नि हावा मजाले आउँछ, अन्त यहाँ चाहिँ एकदम शीतल लाग्छ। यसरी रुमहरू पनि सजाएर राख्नु भएको छ अहिले। यतापट्टि एउटा रुम छ, यतापट्टि अर्को रुम छ, टोइलेट बाथरुम यताको छ, यताको त्यतै छ है। यहाँबाट दैलो खोलेर गयो भने उतापट्टि छोड्छ, तर अहिले एक्लै हुनुले गर्दा बेसी दैलो खोलेर राख्दैन है। यहाँदेखि उँभो गयो भने चाहिँ छप्परमा पुग्छ। किचन पनि मजाको छ, शीतल है। है तपाईँको त प्रथम यहाँ सबै शीतलै शीतल रहेछ हौ। माथि गाईको गोठमा पनि शीतल। गएको ल है, गएको म। अब म चाहिँ गएको घर। उफ, बाहिर त साह्रो गरम। ऊ माथि पोल्दैछ हामचुङचिन, हावा चल्दैछ हौ तल बाँसगाडी। ओ र म चाहिँ घर आइपुगेँ। घर आइपुगेर आज्ञालाई चिया बनाएर दिएँ है। आज्ञाले चाहिँ नाचाम मिक्स गरेर खानु हुँदैछ है। आज्ञाको त ब्ल्याक टी नै हुन्छ। अन्त यो चाहिँ उयो के भन्छ हाम्रो कान्छी बहिनीले है सिलगढीबाट आउँदाखेरि छोचेनको लागि ल्याइदिएको रहेछ है। यो चाहिँ के को पिठो हो एक्चुली चाना पिसेको पिठो रहेछ जस्तो लाग्यो।
चाना।
चाना जस्तो पनि लाग्छ। के हो के हो, म उसलाई अलिक मजाले सोध्नु पर्ने छ है। उता सिलगढीबाट उसले ल्याइदिएको है छोचेनको लागि। उता घरमा आइरहेछ नि, भेट्नु गएकै छुइनँ हो। कुन दिन हुन्छ म भेट्नु जान्छु। र चाहिँ आज्ञाले चाहिँ उवाको पिठो है यो चाहिँ नाचाम मुछेर खानु हुँदैछ हो। यसरी मुछेर खान्छ यो चाहिँ। हामी भोटियाहरूले चाहिँ बेसी जस्तो यही खान्छ है। यो चाहिँ उवाको पिठो पिसेर यसरी बनाई खान्छ है। नापा भन्छ नि आज्ञालाई। त यसरी चिया अलिकति लायो, घिउ हाल्यो, अनि त्यहाँदेखि फिटाएर खान्छ। फिलहालमा चाहिँ हाम्रोमा घिउ छैन है, त्यही भएर चियासँग मात्रै आज्ञाले खाँदैछ। त्यो पनि आज्ञाले चाहिँ ब्ल्याक टी खानुहुन्छ नि त चिया। अन्त आज्ञाले यसरी ना आक्का आज्ञा आकाम ल बनाएर खानुहुँदैछ। म खाँदिनँ। एकछिन ए भोटियाहरूको फुटै एकछिन खाजा खाँदाखेरि यसरी बनाएर खान्छ नि त। यहाँ हाम्रो घरमा पनि केटाकेटीले पनि मन पराउँछ नि त यो नाचाम चाहिँ। यो चाहिँ यतिकै सुक्खा खायो, गिलो खायो भने, सुक्खा खायो भने अल्झिन्छ है घाँटीमा गएर। सुक्खा खाँदाखेरि के भन्छ त्यसरी अल्झिन्छ। गिलो खाँदाखेरि यो चाहिँ टेस्टी हुँदैन नि त। गिलो खाने चाहिँ कुन चाहिँ हो भने चामलको पिसेको पनि हुन्छ है, त्यो चाहिँ अन्त ngफी भन्छ, यो चाहिँ नाचम भन्छ। नाचम चाहिँ यत्तिकै खानुपर्ने खालको हुन्छ, मोलेर चिया हालेर अन्त घिउ हालेर खान्छ। अन्त हाम्रो चाहिँ अहिले घिउ छैन, अब एक दुई दिनमा हुनु आँटेको छ, गाई जन्मिनु आँटेको छ होइन। त्यही भएर चाहिँ आज्ञाले सादा खानु हुँदैछ। म चाहिँ अन्त अहिले भर्खर तेलिङ्काबाट आएकोले गर्दा के खाएको छुइनँ है। त्यहाँ चाहिँ चिया खाएँ एक मग, त्यसले नै ड्याम्मै छ। र चाहिँ अन्त अझै यहाँ मेरो कान्छी बहिनीले सिलगढीबाट ल्याइदिएको हो यो चाहिँ उसकै गाउँको त्यो के भन्छ चिउरा, उसकै गाउँमा कुटेको चिउरा है, यो पनि उसकै घरको चिउरा हो है यो। अनि पिठो, अनि त्यहाँदेखि यो चाहिँ कम्ता बेसी होइन, छोचिनले ब्ल्याक टी खाएको देखेँ अरे कि। अन्त ब्ल्याक टीमा चाहिँ यो चाहिँ छ नि एक एक चम्ची मात्रै मिसाएर खानु भन्दैछ नि त। चानाकै पिठो जस्तो लाग्यो नि आज्ञा, आज्ञाले पनि चानाकै पिठो हो भन्नुहुँदैछ हो। म उसलाई मजाले सोधेर चाहिँ कन्फर्म गर्नुपर्ने छ।
चाना रहेछ हौ।
आम्बो कस्तो बेसी प्रोटिन, चानाकै पिठो रहेछ, चानाकै 100%। कस्तो मिठो नि चानाको पिठो चाहिँ कस्तो हुन्छ। डल्लै खाइसक्यो। यसरी खाएको जस्तो पनि देख्दैन होइन, यसरी सफा पारेर खान्छ नि। आँटा कतिजनाले आँटा गुन्दा यसो सफा पार्छ नि, त्यस्तै प्रकारले खान्छ है नाचाम चाहिँ। कतिजना खानु जान्नेले, खानु नजान्नेले चाहिँ फेरि यो चाहिँ गाह्रो छ नि, हातमा टालेर डल्लो त्यो हुन्छ त, डल्लो बनाउँदा ठिक्कैको चिया हाल्नुपर्ने हुन्छ है। नजान्नेलाई चाहिँ के के जति हुँदैन। यो पनि एउटा तरिकाले खानु मात्रै जान्नेले मात्रै हो, नजान्नेलाई त सर्केर के न पनि गिल्लो भएर त्यस्तो हुन्छ यो चिज चाहिँ।